यहाँलाई स्वागत छ बच्चन न्युजमा।
नमस्कार हजुर।
नारी निकुञ्जको बारेमा केही बताइदिनुहोस्। नारी निकुञ्ज के हो, नारी निकुञ्जले के गर्दैछ अनि अब के गर्नेवाला छ?
अब सबैजनालाई थाहा भएकै कुरा हो, नारी निकुञ्ज भन्नासाथ हामी सधैँ वुमनहरूको लागि, निडेड वुमनहरूको लागि हामी उहाँहरूको लागि चाहिँ सधैँ सहयोग गर्दै आइरहेका छौँ। र फर्स्टमा हामीले जहिले मैले ह्यान्डओभर लिएँ, फर्स्टमा हामीले फर इक्जाम्पल हामी तिज गर्छौँ होइन, तिजबाट उठेको रकमहरू पनि हामी नेपालमा या नेपालमा हामी प्रोल्याप्सको लागि पठाउने गर्छौँ। र हजुरले हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने हामीले अहिले भर्खरै प्रोल्याप्सको लागि हामीले 7,000 पठाएर हामीले ठुलो उहाँहरूलाई सहयोग गरेका थियौँ। अनि त्यसपछि फेरि हामीले एउटा अवेरनेस प्रोग्रामहरू गरेका थियौँ, त्यसबाट पनि हामीले उठेको रकमहरू चाहिँ हामीले नेपालमा फर्स्टमा will चेयरहरू दियौँ होइन। अनि फेरि अर्को हामीले अवेरनेस प्रोग्राम गऱ्यौँ, त्यसबाट आएको रकम चाहिँ हामीले नेपालमा आँखाको सर्जरी त्यसलाई पनि हामीले दिएर चाहिँ उहाँहरूलाई अब आँखाको सर्जरी भनेको ठुलो कुरा हो होइन, त्यो काम गऱ्यौँ। अनि त्यसपछि धेरै विभिन्न हरेक not only NSW हरेक स्टेटमा एकदमै धेरै कामहरू गरेको छौँ। हरेक स्टेटको स्टेट कोअर्डिनेटरहरूले आफ्नो जिम्मेवारी लिएर सबैजनाले मिलेर हामीले काम गरेको छौँ नारी निकुञ्जमा चाहिँ। र उठेको पैसा चाहिँ हामी जहिले पनि नेपालमा निडेड वुमनलाई नै दिने गरेका छौँ। र यहाँ पनि हामीले अब कोही
पर्सन यहाँहरूले गर्ने सहायतामा, सेवामा?
हजुर, हामी जहिले पनि हामीले जब उठेको रकम चाहिँ कहाँ लगानी गर्ने, हजुर घरेलु हिंसा त हुँदै भइहाल्यो पहिला हजुर त्यो।
घरेलु हिंसामा परेका, बेचबिखनमा परेका,
अनि त्यसपछि हाम्रो अब ग्रामीण क्षेत्रमा चाहिँ काम गर्न मन लागेर उहाँहरूसँग कति हुँदैन नि त होइन, त्यसको लागि हामीले उहाँहरूलाई एकदमै हेल्प गर्छौँ। अनि अब कोही महिला आएर चाहिँ हामीलाई यो गरिदिनु पर्यो भने त्यहाँ पनि हामी सहयोग गर्छौँ। जो निडेड हुनुहुन्छ उहाँहरूलाई हामी एकदम सहयोग गर्दै आएका छौँ। र अब तपाईँले अघि मलाई क्वेसन सोध्नु भएको जस्तो एक वर्षमा चाहिँ हामीले यो यो काम गऱ्यौँ, जुन मैले अहिले भने त्यो सबै कामहरू हामीले गरिसक्यौँ। र अब आगामी दिनहरूमा अब नेपाल फेस्टिभल पछि फेरि हामीले एउटा अवेरनेस प्रोग्रामहरू गर्ने सोचेका छौँ। त्यसपछि चाहिँ हामीले एउटा ठुलो वुमन कन्फरेन्स हामीले अलरेडी अनाउन्स गरिसकेका छौँ। त्यसबाट उठेको पैसा पनि डेफिनेटली नेपालमा चाहिँ ग्रामीण महिलाहरूलाई।
तीज महोत्सव पनि भव्य र सभ्य प्रकारले यहाँहरूले सम्पन्न गर्नुभयो विभिन्न स्टेटमा, त्यसको नेतृत्व पनि यहाँले नै गर्नुभएको।
हजुर।
जताततै यहाँको चर्चा छ, दिदीबहिनीहरूले जताततै सम्झना गरेका छन्, सराहना गरेका छन्। यहाँको नेतृत्वमा हामीले चाहिँ यसपालि धेरै ठाउँमा नै कार्यक्रमहरू सम्पन्न गर्न सक्यौँ भनेर। त्यसबाट आएको रकम पनि नेपालमा अर्थात् यहाँको समुदायमै जान्छ।
हजुर, अस्ति भर्खर मैले एकजना पत्रकारज्यूलाई पनि एउटा सानो इन्टरभ्यू दिएको थिएँ। त्यसमा हामीले अहिलेको कलेक्टेड NSWबाट र एउटा मात्रै स्टेटबाट 11,500 उठाएका थियौँ र अझ अरू स्टेटबाट हाम्रो आउन नै बाँकी छ। त्यो पैसा पनि, त्यो रकम पनि हामीले डेफिनेटली नेपालमा नै ग्रामीण महिलाहरूलाई फर्स्ट प्रोल्याप्समा हामी डेफिनेटली, किनभने प्रोल्याप्स भनेको हाम्रो सिग्नेचर प्रोग्राम हो, त्यसलाई गर्छौँ। र बाँकी भएको चाहिँ अब कहाँ कहाँ निडेड हुनुहुन्छ त्यसमा डेफिनेटली हामी त्यही नै गर्ने गरेका छौँ।
यो अस्ट्रेलियाको सन्दर्भमा नेपाली समुदायमा पनि डोमेस्टिक भोइलेन्सको केसहरू धेरै नै हुने गर्छन्। नेपालमा जस्तै यहाँ पनि नेपाली दिदीबहिनीहरू धेरै नै डोमेस्टिक भोइलेन्सको शिकार भएको कुराहरू हामीलाई थाहा छ। अनि त्यसको सामना गर्नु पर्दाखेरि उहाँहरू डिप्रेसनको शिकार हुनु परेको, कतिले सुसाइड गरेको, त कति चाहिँ अहिले बिमारी अवस्थामा होइन, कस्तो पीडादायी अवस्थामा हुनुभएको कुराहरू हामीलाई थाहा छ। यो विषयमा चाहिँ नारी निकुञ्जले केही विचार लिएको छ, केही योजना बनाएको छ? केही
अहिलेसम्म जहिले मैले ह्यान्डओभर लिएँ, डोमेस्टिक भाइलेन्सको डेफिनेटली केसहरू आएको छ र हामी उहाँहरूले जब हामीलाई फोन गर्नुहुन्छ हामी एकदमै त्यहाँ पुगिहाल्छौँ। पुगिसकेपछि उहाँहरूले उहाँको व्यथान्तहरू हामीलाई भन्नुहुन्छ, मलाई के भएको छ उहाँहरूलाई, त्यो उहाँहरूले हामीलाई सुनाउनुहुन्छ र त्यो हिसाबले उहाँहरूलाई के चाहिएको छ त्यो चाहिँ हामीले गरेका छौँ। र म चाहिँ के लक्की भएको छु भने गएर कुरा गरिसकेपछि सर्ट आउट भएको छ के, मैले चाहिँ ल तपाईँ मसँग कुरा गर्नुहोस् न त भनेर भनेपछि सर्ट आउट भएको छ। त्यो चाहिँ मैले आफूले आफूलाई लक्की ठानेको छु। अब यहाँभन्दा दुईवटा स्टेप पछि फर्दर जानै परेको छैन कि अहिलेसम्म चाहिँ होइन, त्यो चाहिँ लक्की नै भनौँ न होइन हजुर। अब
यो अस्ट्रेलियाको भूमिमा नेपाली मन र सेवाको जीवन रोजेर सेवामा अहोरात्र खटिन्छु भनेर जीवनै सेवामा समर्पण गर्नुभएर सामाजिक सेवामा लागिराख्नु भएको छ। यहाँले यो सेवा गर्ने प्रेरणा चाहिँ आमा बुवाबाट पाउनुभयो कि शिक्षकहरूबाट पाउनुभयो कि अन्तरात्मादेखि आफैलाई चाहिँ सेवा नै गर्छु भन्ने भाव सिर्जना भयो? यो यहाँले गर्नुभएको सेवाको, यो कामको प्रेरणाको स्रोत चाहिँ के होला? अहिलेको जेनेरेसनको लागि सायद यो एउटा राम्रो सन्देश बन्न सक्छ, मोटिभ बन्न सक्छ। यहाँले बताइदिनुहोस् न।
मेरो चाहिँ आमा बुवा चाहिँ सामाजिक सेवातिर लाग्नु भएको होइन, उहाँहरू चाहिँ अब बिजनेस त्यस्तोतिर हुनुहुन्छ। र मेरो केसमा चाहिँ म जब अस्ट्रेलिया पसेँ, साथीभाइको सर्कलले र मेरो हस्बेन्ड अब मेन्टल हेल्थको भएको भएर उहाँको मैले देखि नै राखेको हुन्छु होइन। अब कति प्रब्लमहरू नसुने पनि देखिन्छ नि त। अब मेडिकल फ्यामिलीबाट भएपछि यो भएछ त्यो भएछ, अलिकति इन्डाइरेक्टली त मैले सुनिराखेको हुन्छु नि। त्यसबाट वुमनहरूलाई यस्तो हुन्छ भने मैले डोमेस्टिक भाइलेन्स देखेँ, किनभने मेन्टल प्रब्लम हुने डोमेस्टिक भाइलेन्सबाट सुरु हुन्छ होइन। केटालाई होस् या केटीलाई, हामी जहिले पनि केटालाई दोष दिएर केटीलाई मात्रै भनेको, तर दुवैजनाको दोष हुनसक्छ, त्यो अर्को ठाउँमा छ। तर म चाहिँ अस्ट्रेलिया आएपछि नै सबै कुरा मेरो मनमा आएको।